नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। रेशम चौधरीलाई रिहा गरे नागरिक उन्मुक्तिले सुदूरपश्चिम सरकारलाई समर्थन गर्ने। अहिलेको सफलतालाई कम आँक्न हुँदैन, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री प्रचण्डले गरे गोर्खा महोत्सवको उद्घाटन। यसराजले तोक्यो पठानको नेपाल राइट 1.5 करोड भारु। हामीले पाएको अवसरलाई सदुपयोग गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्ड। ओली लक्षित माधव नेपालको टिप्पणी, अझै प्रतिनिधि सभा विघटन गरेर पनि गजब गर्यो भन्नेहरू छन्। एमालेबाट मन्त्री बन्ने चर्चामा को को? प्रधानमन्त्रीलाई माधव नेपालको आग्रह, सुप्रिम र सुप्रिमो ठान्ने प्रविधिको शिकार नभइदिनुहोला। ह्यारीकी प्यारी माघ 20मा रिलिज हुने। पेरुका राष्ट्रपतिमाथि अनुसन्धान सुरु। राष्ट्रपति भण्डारीले गरिन् पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। बागमतीको सभामुखमा उम्मेदवारी दिँदै राप्रपाका पाठक। 2051सँग अहिलेको परिस्थितिलाई तुलना नगरौं, मिनेन्द्र रिजाल। हिजोसम्म चिन्ता थियो, अब ढुक्क भए, प्रधानमन्त्री प्रचण्ड। लुम्बिनीमा एमालेका लीलागिरी मुख्यमन्त्रीमा नियुक्त। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा समर्थनका लागि नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्नुपर्ने लिखित सहमति माग गरेको छ। सत्ता साझेदार दल माओवादी र एमालेका अध्यक्ष सामु रेशम चौधरी लगायत टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई गर्ने लिखित प्रतिबद्धता मागेको नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार निर्माणका लागि हामी निर्णायक शक्ति बनेका छौँ, नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक गंगाराम चौधरीले भने। सरकारमा समर्थनका लागि टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेलमा रहेका पार्टीका संरक्षक रेशम चौधरी लगायत नेता कार्यकर्ताको रिहाई गर्ने लिखित सम्झौता आए मात्रै सत्तारूढ गठबन्धनलाई हामी समर्थन गर्नेछौँ, अन्यथा काङ्ग्रेससँग मिलेर पनि सरकार बनाउन सकिन्छ। लिखित सम्झौताका लागि रेशम चौधरीले नै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर प्रमुख सचेतक चौधरीले बताए। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि आज 5 बजेसम्म दावी पेश गरिसक्नुपर्नेछ। सत्ता गठबन्धनलाई सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी बिना सरकार बनाउन सहज छैन, त्यसैले पनि नागरिक उन्मुक्ति पार्टीले अडान राखेको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डले अहिलेको सफलतालाई कम आँक्न नहुने बताएका छन्। यङ कम्युनिस्ट लिग वाइसिलले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले धेरै खालका घेरा र प्रतिरोध तोडेर सफलता मिलेको बताए। यतिबेला सरकार र पार्टी नेतृत्वलाई धेरै मद्दत चाहिएको छ। हामी प्रक्रियावादीका धेरै घेराबन्दीलाई चिरेर यहाँसम्म आइपुगेका छौँ, यहाँ सजिलै आएको होइन, प्रचण्डले भने। हिजो घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाउँथ्यौँ, अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रियाबाट यो सफलता पाएको हो। यही सफलता पार्टी कार्यकर्ता, नेपाली जनता र हामीलाई सफलता मिलेको छ, यसलाई हामीले कम आँक्न हुँदैन। युवाहरूको मागलाई सम्बोधन हुने गरी आफूले काम गर्ने प्रचण्डले बताए। अहिलेको सरकार सफल हुने कुरा इतिहासका लागि समेत अविस्मरणीय हुने प्रचण्डको भनाइ छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा महोत्सव उद्घाटन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले बुधबार हरमटरीमा भएको गोर्खा महोत्सव उद्घाटन गरेका हुन्। गोर्खा उद्योग वाणिज्य सङ्घको आयोजनामा गोर्खामा आजदेखि महोत्सव सुरु भएको छ। महोत्सव उद्घाटन समारोहमा उपप्रधान तथा भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाई लगायत सहभागिता थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि पहिलो पटक गोर्खा गएका हुन्। गत मङ्सिरको चुनावमा प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। शाहरुख खानको आगामी फिल्म पठानको नेपाल अधिकार खरिद गर्न वितरकमाझ होडबाजी सुरु भएको छ। यशराज फिल्म्सले नेपाल राइटको मूल्य 1 करोड 50 लाख भारु तोकेको छ। ट्रेलर रिलिज भएसँगै फिल्म ल्याउन नेपालका 4 वितरक कम्पनीले अग्रसरता लिएका छन्, जसमा Sunil Manandhar, Gopikrishna movies, AB films र एप्पल इन्टरटेनमेन्ट छन्। यशराजले उक्त मूल्य तोके पनि अग्रसरता लिएका केही कम्पनीले 1 करोड 25 लाख भारु मूल्यको प्रस्ताव राखेका छन्। ट्रेलर रिलिज भएका र त्यसको अनुमानमा यो फिल्मको ओपनिङ राम्रो हुने देखेर वितरकले उक्त मूल्य प्रस्ताव गरेको जनाएको छ। वितरकमा सबैभन्दा सस्तो मूल्यमा कसले राइट लिने भन्ने प्रतिस्पर्धा हुने गर्छ। हालसम्म नेपालमा महँगो तिरेर ल्याइएको भारतीय फिल्म केजीएफ च्याप्टर 2 हो, जसको खरिद मूल्य 2 करोड 25 लाख रुपैयाँ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूले पाएको यो अवसरलाई सदुपयोग गर्ने बताएका छन्। यङ कम्युनिस्ट लिग वाइसेलले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले अहिलेको अवसरलाई तमाम काम गर्न सदुपयोग गर्ने वचन दिएका छन्। हामीले पाएको यो अवसरलाई सदुपयोग गर्नुपर्नेछ। पार्टी निर्माणमा वाइसेल बलियो बनाउनेमा, जनताको विकास निर्माणको गतिलाई बढाउन र भ्रष्टाचार नियन्त्रणमा कठोर रूपमा अघि बढ्नेमा सदुपयोग गर्नुपर्नेछ, प्रचण्डले भने। आर्थिक समृद्धिको जुन कल्पना गरेका छौँ त्यसैमा मैले सदनमा जुन प्रस्तुत गरेको छु त्यसलाई पूरा गर्नेछु। त्यसपछि देशमा नयाँ युग सुरु हुनेछ। यदि युवा नेतृत्वहरू इमान्दार भए यहीँबाटै समाजवादको आरम्भ बिन्दु बन्न सक्ने प्रचण्डको भनाइ छ। प्रचण्डले पार्टी र सरकारलाई यो चुनौतीपूर्ण अवसर सफल पार्नको लागि सहयोग गर्न समेत अपिल गरेका छन्। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको प्रति गल्ती नस्वीकारेको टिप्पणी गरेका छन्। नवनिर्वाचित सांसदलाई अनेरा सोभिको बधाई तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै उनले नयाँ संसदमा पनि विघटनको चर्चा चलेको बताए। नेपालले भने, नयाँ प्रतिनिधि सभाको बैठक बस्न गइरहेको सन्दर्भमा त्यतिखेर प्रतिनिधि सभा विघटन गरेर गजबको काम गरियो भन्ने अहिले पनि सुन्नमा आएको सुन्यौं। अनि यो गठबन्धन सरकार कस्तो पो रहेर भन्ने हाम्रो मनमा गम्भीर प्रश्न खडा भएको छ। प्रतिगमनका विरुद्ध सङ्घर्ष गरेर आम जनताको माझमा गएको स्मरण गर्दै सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरेको उनको दावी थियो। उनले भने, सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्यो, तर फेरि दोस्रो पटक विघटन गरियो। सबै हिसाबले गलत भएको पुष्टि हामीले गरिदियौँ। फेरि अहिले निर्वाचनमा पछिको नयाँ समीकरणमा मध्यावधिको चर्चा आयो। कतिपयले यो संसदले पनि पूर्ण कार्यकाल पूरा गर्न नपाउने विघटनको प्रयत्न हुँदै त छैन भन्ने प्रश्न उठ्यो, उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गरिसकेका छन्। अब मन्त्रीपरिषद विस्तारबारे सत्ता साझेदार दलहरूबीच छलफल हुने नेताहरूको भनाइ छ। सत्ता साझेदार मध्येको सबैभन्दा ठूलो दल नेकपा एमालेबाट 4 मन्त्री नियुक्त भइसकेका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले उपप्रधान एवं अर्थमन्त्रीको जिम्मेवारी पाइसकेका छन्। एमालेका नेताहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई पनि मन्त्रीमा नियुक्त भइसकेका छन्। बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएका उनीहरू मन्त्रालय टुङ्गो लाग्न बाँकी छ। अब एमालेबाट को को मन्त्री हुनेछन् भन्ने निर्णय भइसकेको छैन। एमाले उपमहासचिव विष्णु रिमाल मन्त्रालयको टुङ्गो लागेपछि मन्त्रीका लागि मापदण्ड बताइने बताउँछन्। का अनुसार केही नयाँ अनुहारले अवसर पाउनेछन्, केही पुरानै अनुहार दोहोरिनेछन्। कुन कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लागिसकेको छैन। प्रधानमन्त्री आज गोर्खा जानुभएको छ, फर्किएपछि मन्त्रालयबारे छलफल हुन्छ, रिमालले बताए। मन्त्रालयको टुङ्गो लगाएपछि पार्टीमा मापदण्ड बन्छ, नयाँ सरकार र पुराना सबै समेटिनुहोला। चर्चामा को को महत्त्वपूर्ण मन्त्रालय पाएका पदाधिकारी नै मन्त्री बन्न सक्ने सम्भावना रहेको नेताहरू बताउँछन्। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू रघुवीर महासेठ र टोपबहादुर रायमाझी मन्त्री बन्ने सम्भावना रहेको नेताहरूको भनाइ छ। गुरुङको नाम सभामुख पदका लागि पनि चर्चामा छ। सांसदहरू एलपी सावा, देवराज घिमिरे वा भगवती चौधरी मध्ये एकलाई सरकारमा पठाउने सम्भावना रहेको नेताहरू बताउँछन्। पर्वतका पदम गिरी पनि अबको मन्त्रीका लागि बढी चर्चामा छन्। पार्टीका सचिव छविलाल विश्वकर्मा समेत मन्त्री बन्न सक्ने बताइन्छ। उनले भने सभामुखका लागि दावी गरिरहेका छन्। उनी मन्त्री नबने पोलिट ब्युरो सदस्य एवं स्कुल विभागका उपप्रमुख ईश्वरी रिजालले अवसर पाउने सम्भावना रहेको नेताहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गल्ती महसुस नगर्ने, आफैले मात्र जान्ने सुन्ने र सुप्रिमो हुने नेपालको राजनीतिमा देखिएको लत प्रवृत्तिको शिकार नहुन आग्रह गरेका छन्। बुधबार नवनिर्वाचित सांसदहरूलाई अनेरा सोभियोले गरेको स्वागत कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति सङ्केत गर्दै पुनः संसद विघटनको खतरा कायम रहेकोले त्यसतर्फ सचेत रहन आग्रह गरेका छन्। गल्ती महसुस नै नगर्ने प्रवृत्ति राजनीतिमा वृत्तमा देखिन्छ। मैले जे गरे ठिक गरे, शिक्षा नलिने, नचेत्ने, त्रुटि भएको महसुस नगर्ने, अहङ्कार प्रदर्शन गर्ने, सबै कुराको ज्ञाता मै हुँ भन्ठान्ने अध्यक्ष नेपालले भने। सुप्रिम र सुप्रिमो ठान्ने प्रवृत्ति देखिन्छ, यसको शिकार वर्तमान प्रधानमन्त्री नभइदिनुहोला है, मेरो आग्रह छ। हास्य कलाकार तथा अभिनेता जितु नेपाल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनय रहेको चलचित्र ह्यारी की प्यारी आगामी माघ 20 गते प्रदर्शन हुँदैछ। यसै चलचित्रको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कलाकार नेपालले आफ्नो जोडी अभिनेत्री शाहसँग नयाँ देखिएको बताए। अभिनेत्री शाहसँग बाँधिएको जोडी धेरैलाई सहज थिएन, यद्यपि हामी कथावस्तुमा ठिकै छौँ, नेपालले भने। हास्य कलाकारको रूपमा स्थापित परिचयलाई बदल्दै कलाकार बन्न चाहन्छु, यसमा मैले आफ्नो कलाकारिता देखाउने अवसर पाएँ। अभिनेत्री शाहले स्क्रिप्ट पढेपछि अभिनेता नेपालको नाम सुन्दा आश्चर्य लागेको बताए। मैले जोडी थाहा पाउँदा केही भन्नै सकिनँ, तर कथा अनुसार हामीलाई कास्टिङ गरिएको थियो, त्यसैले म फिल्म गर्न तयार भएँ, शाहले भनिन्। कथा र पात्रले मलाई फिल्मसँग जोडिन आकर्षित गर्छ। उनले अभिनय गरेको यो फिल्म रोमान्टिक कमेडी अर्थात् रमकम फिल्म हो। अभिनेता नेपालले केही फिल्म टेलिफिल्ममा काम गरे पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको यो पहिलो फिल्म हो। हरि नामक पात्र कसरी ह्यारी बन्छ र जीवनको सपना पूरा गर्छ भन्ने सङ्घर्षलाई फिल्ममा देखाइएको निर्देशक डाक्टर कपिल रिजालले बताए। केही वर्षको सिकाइ र प्रतीक्षापछि निर्देशनमा पाइला टेकेको छु। अब हाम्रो कला र संस्कृतिलाई अन्य भाषा मार्फत विश्वभर लैजाने सोचमा छु, निर्देशक रिजालले भने। फिल्म नेपालसहित हिन्दी, बङ्गाली, पन्जाबी र मराठी भाषामा समेत प्रदर्शन हुने भएको छ। बिआर प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको फिल्ममा अन्य कलाकारमा विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, नरेश पौडेल, रञ्जना भट्टराई, समीक्षा पौडेल, रमेश अधिकारी डिल्लीराम खनालको अभिनय रहेको छ। पेरुका राष्ट्रपति डिनामाथि सरकार विरोधी प्रदर्शनमा दमन गरेको अभियोगमा अनुसन्धान थालिएको छ। गत डिसेम्बरदेखि भएका सरकार विरोधी प्रदर्शनमा कम्तीमा 40 जना मारिएपछि राष्ट्रपतिको भूमिकालाई लिएर छानबिन थालिएको हो। प्रदर्शनकारी र सुरक्षाकर्मीबीच सोमबार भएको झडपमा 18 जनाको मृत्यु भएपछि मंगलबार हिंसात्मक प्रदर्शन दबाउन गरिएको दक्षिणी पुनो क्षेत्रमा निषेधाज्ञा आदेश जारी भएको छ। अपुरिमक, ला बिटिङ, पुनो, जुनिन, अरेकिपा र अयाकुचो क्षेत्रमा सरकार विरोधी प्रदर्शनका क्रममा भएका दमनमा राष्ट्रपतिको भूमिकालाई लिएर अनुसन्धान भइरहेको सरकारी अभियोजन कार्यालयले जनाएको छ। डिसेम्बर 7मा पूर्व राष्ट्रपति पेड्रो क्यास्टिलाका समर्थकले वोल्टार्डे विरुद्ध आन्दोलन गर्दै आएका थिए। जारी विरोध प्रदर्शन दबाउन राज्य शक्तिको प्रयोग हुँदा कैयौं नागरिकको मृत्यु भएकोमा पेरुस्थित राष्ट्रसङ्घीय कार्यालयले गहिरो चिन्ता व्यक्त गरेको छ। हिंसात्मक गतिविधि परित्याग गर्न समृद्ध पक्षलाई आग्रह गर्दै राष्ट्रसङ्घले शान्तिपूर्वक विरोध गर्ने अधिकार एवं आधारभूत मानव अधिकारको सम्मान गर्न आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी छिन्। राष्ट्रपति भण्डारीले आज बिहान सिंहदरबार पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी हुन्। आज पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पृथ्वी जयन्तीको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रपति भण्डारी माल्यार्पण कार्यक्रममा जाँदा सिंहदरबार आसपासको सुरक्षा व्यवस्था कडा पारिएको थियो। कार्यक्रममा उल्लेख्य संख्यामा सर्वसाधारण सहभागी थिए। पृथ्वी जयन्तीको अवसरमा आजै राप्रपा र राप्रपा नेपालले पनि माल्यार्पण तथा चाय चियापन कार्यक्रम आयोजना गरेका छन्। बागमती प्रदेशसभाको सभामुखमा राप्रपाका भुवन पाठकले उम्मेदवारी दिने भएका छन्। भोलि 28 पुसमा सभामुखका लागि प्रदेशसभामा निर्वाचन छ। गठबन्धनमा बागमतीको सभामुख राप्रपाले पाउने गरी भागबण्डा लागेको थियो। सभामुखमा उम्मेदवारी दिए लागेका काठमाडौँका पाठक समानुपातिकबाट सांसद भएका हुन्। उपसभामुखमा नेकपा एमाले उम्मेदवारी दिने भएको छ। उपसभामुखका लागि एमालेमा टुङ्गो लागिसकेको छैन। उपसभामुखको निर्वाचन 29 पुसमा हुँदैछ। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले 2051 को मनमोहन अधिकारीले पाएको विश्वासको मतसँग अहिलेको परिस्थितिलाई तुलना गर्न नहुने बताएका छन्। त्यसबेला मनमोहनको सरकार अल्पमतको भएकाले काङ्ग्रेसले विश्वासको मत दिए पनि अहिले त्यस्तो अवस्था नरहेको उनको तर्क छ। 2051मा संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा मनमोहन अधिकारीको अल्पमतको सरकार थियो। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्, अहिले दलहरूको स्पष्ट बहुमतको प्रचण्ड सरकार रहेको हो। अझ अहिले काङ्ग्रेसले नै वैकल्पिक सरकारको नेतृत्व गर्ने बाटो समेत खुल्ला रहेको उनले लेखेका छन्। अहिले सबैभन्दा ठूलो दल नेताले बहुमत नपाए पनि वैकल्पिक सरकार बाटो बनाउने बाटो छ, त्यो बेला थिएन, रिजालले लेखेका छन्। हिजोसम्म चिन्ता थियो, अब ढुक्क भए प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि ढुक्क भएको बताएका छन्। गोर्खा महोत्सवको उद्घाटन गर्दै उनले आफूले सोचे जस्तै विश्वासको मत पाएको बताएका हुन्। कतै राजनीतिक दलबीच विभाजन भयो, उनीहरूबीच प्रतिबद्धता र विश्वासमा एकरूपता आएन भने अप्ठ्यारो पो हुने हो कि भनेर हिजोसम्म मलाई अलिकति चिन्ता थियो, उनले भने। उनले राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा काम गर्न आफूले पाएको अवसर चुनौतीपूर्ण समेत रहेको बताए। गोर्खाले प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री पाउनु गोर्खाकै लागि गौरवको विषय रहेको जानकारी दिए। भने अब छिट्टै प्रदेश सरकार पनि गठन हुँदैछ। प्रदेशमा पनि गोर्खाबाट मन्त्री हुने सम्भावना छ। केन्द्रमा प्रधानमन्त्री पनि गोर्खाबाट, भौतिक पूर्वाधार पनि गोर्खाबाट अनि प्रदेशमा पनि मन्त्री हुनु यो एउटा दुर्लभ पाइने अवसर हो। निर्वाचनको दौरान आफूले गरेका बाचा र प्रतिबद्धताहरूको राम्रै सम्झना रहेको बताउँदै उनले पूरा गर्नका लागि सकारात्मक भूमिका निर्वाह गर्ने जानकारी गराए। पृथ्वी जयन्ती ऐतिहासिक र दूरगामी महत्त्वका दिन भएकोले क्याबिनेटबाट सार्वजनिक बिदा दिने निर्णय गरेको उनले बताए। यसले सिंगो राष्ट्र र नेपाली जनतासँगै गोर्खा र गोर्खाली जनताको पनि सम्मान भएको उनको भनाइ छ। लुम्बिनीमा एमालेका लीला गिरी मुख्यमन्त्रीमा नियुक्त। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त भएका छन्। बुधबार लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। उनलाई नेकपा माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री नियुक्त गरिएको हो। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसद आवश्यकता पर्दछ। उनलाई एमालेका 29, माओवादीका 10, राप्रपा र उन्मुक्ति पार्टीका 4-4, जसपा, जनमत र लोसपाका 3-3 तथा 2 स्वतन्त्र गरी 58 सांसदको समर्थन रहेको छ। एमाले पोलिट ब्युरो गिरी यसअघि प्रदेशको उद्योग, वन, पर्यटन र वार्ता मन्त्री बनेका थिए।